यसको नोटहरू पठाइदिन्छु। नेचर एन्ड इन्भाइरोमेन्ट भन्ने कुराहरू चाहिँ आफै पढ, नभए कुनै दिन 10-15 मिनट त्यसको बारेमा पनि भट्याइदिउँला, केही छैन, भट्याउने मात्रै हो, खासै धेरै इम्पोर्टेन्ट कुराहरू केही पनि छैन। ओके, अब हाम्रो जुन यहाँ हाइड्रोकार्बन्स एन्ड their compounds भन्ने टपिक छ, यसबाट चाहिँ तिमीहरूको 3 मार्क्स सोध्छ, एउटा एमसिक्यू र एउटा सर्ट एन्सर क्वेसन है। यसबाट तिमीहरूको कति आउँछ त? 3 मार्क्स आउँछ, एउटा एमसिक्यू र एउटा सर्ट एन्सर क्वेसन्स। अब हामीले आफ्नो वरिपरि विभिन्न प्रकारका कम्पाउन्ड्सहरू देखिरहेको हुन्छौँ। एनिवान, मलाई कसैले कम्पाउन्ड्सको डेफिनेसन भन त के हुन्छ? के हो कम्पाउन्ड्स भनेको?
The combination of one or two element, the combination of one or two element in a fixed ratio of proportional weight is known as compound.
Which have their independent existence पनि, यिनीहरू इन्डिपेन्डेन्टली पनि एक्जिस्ट गर्न सक्छ भनेको यिनीहरू अरू कुनैसँग जोडिराख्नु पर्दैन, आफ्नो एक्जिस्टेन्सको लागि कुनैसँग जोड्नु पर्दैन। सामान्यतः कम्पाउन्ड्सहरूलाई दुई भागमा डिभाइड गर्छ। Thank you so much. एउटा छ अर्ग्यानिक कम्पाउन्ड र अर्को छ इनअर्ग्यानिक कम्पाउन्ड भनेर भन्छ। माइक अफ गरिदिनु होला, माइक अफ गरिदिनु होला है। अब अर्ग्यानिक र inorganic compound. Organic compound भनेको सामान्यतः जति पनि लिभिङ बिङ्सहरू छन्, जति पनि लिभिङ थिङ्सहरू छन्, तिनीहरूमा मेन कुरा के हुन्छ त? अर्ग्यानिक कम्पाउन्ड्स हुन्छ। अथवा लिभिङ बिङ्सहरूलाई यदि कम्पाउन्डको लेभलमा गएर हेर्ने हो भने यिनीहरूमा चाहिँ के हुन जान्छ त? अर्ग्यानिक कम्पाउन्ड हुन जान्छ। हुन त लिभिङ बिङ्समा इनअर्ग्यानिक कम्पाउन्ड पनि हुन्छ, तर अर्ग्यानिक कम्पाउन्डहरू मोस्ट एन्ड फरमोस्ट भनेको लिभिङ थिङ्सहरूमै पाइन्छ। ओके, लिभिङ थिङ्स केले बन्छ त? अब तिमीहरूलाई थाहा छ, हाम्रो सिस्टम हुन्छ। सिस्टम केले बनेको हुन्छ? जस्तै सिस्टम भनेको नर्भस सिस्टम, डाइजेस्टिभ सिस्टम हो, digestive system, excretory system, respiratory system यस्तो हुन्छ। सिस्टम केले बन्छ त? अर्ग्यान्सहरूले बन्छ। ठिक छ, सिस्टम केले बन्छ त? अर्गान्सहरूले जेनेरल्ली बन्ने काम गर्छ। त्यसै गरी अर्गान्स केले बन्छ? टिस्युजहरू मिलेर बन्छ हो, टिस्यु टिस्यु मिलेर अर्गानहरू बन्छ। टिस्यु केले बन्छ? सेल सेलले सँगै काम गर्न थाल्यो भने, एउटै काम गर्न थाल्यो भने त टिस्यु हुन्छ। अब सेल केले बनेको हुन्छ त? सेल त कम्पाउन्ड्सहरूले बनेको हुन्छ। विभिन्न सेलको भित्रतिर जाने हो भने हो कम्पाउन्ड्सहरूले बनेको हुन्छ। कस्तो कम्पाउन्ड्सले बनेको हुन्छ त भन्दा अर्ग्यानिक कम्पाउन्ड्सहरूको मेन कम्पोजिसन त्यसमा हुन जान्छ। ठिक छ, लिभिङ अर्गानिजम्समा हुने कुराहरूलाई चाहिँ अर्ग्यानिक कम्पाउन्ड्स भनिन्छ। अब इनअर्ग्यानिक कम्पाउन्ड्सहरू भनेको चाहिँ कस्तो हुन जान्छ भने यिनीहरू चाहिँ जेनेरल्ली हुन त जे पनि हुन सक्छ, यिनीहरू जेनेरल्ली चाहिँ विभिन्न मिनरल सोर्सेसहरूबाट आउँछ। यिनीहरूको सोर्स भनेको चाहिँ के हुन जान्छ त? खनिजहरू, मिनरल्सहरू हुन्छ, मिनरल्सहरू। र यसको सोर्स भनेको चाहिँ जेनरली के हुन जान्छ? Plants and animals. मैले तिमीहरूलाई अगाडि एउटा कुरा भनेको थिएँ, पहिले एउटा थ्योरी थियो जसलाई भनिन्छ भाइटल फोर्स थ्योरी। क्लास 11मा तिमीहरूले पढ्छौ यदि बायोलोजी लियो भने। त भाइटल फोर्स थ्योरीले के भन्छ भन्दाखेरि अर्ग्यानिक कम्पाउन्ड्सहरू चाहिँ अर्ग्यानिक कम्पाउन्ड्सहरूबाट मात्रै बनाउन सकिन्छ, इनअर्ग्यानिकबाट बनाउन सकिँदैन भन्ने एउटा कन्सेप्ट थियो क्या। के अरे, अर्ग्यानिक कम्पाउन्ड्सहरू जुन छ तिनीहरू चाहिँ अर्ग्यानिकबाट मात्रै बन्छ है, इनअर्ग्यानिकबाट बन्न सक्दैन भन्ने थियो। पछि चाहिँ त्यसलाई डिस्प्रुभ भयो। मैले तिमीहरूलाई एउटा युरियाको रियाक्सन देखाएको थिएँ तिमीहरूलाई, जब सम ग्यासेसहरूको टपिक पढाउँदा युरियाको एउटा रियाक्सन देखाएको थिएँ मैले हो। त्यो युरियाको रियाक्सन, युरिया एउटा अर्ग्यानिक कम्पाउन्ड हो, ठिक छ, हो त्यसमा चाहिँ यो कुराहरू देखाएको थियो। अब तिमीहरूले इनअर्ग्यानिक कम्पाउन्ड्सहरूको त बारेमा हामीले खासै हेर्नु पर्दैन, बट यो जुन अर्ग्यानिक कम्पाउन्ड्सहरू छ, यो अर्ग्यानिक कम्पाउन्ड्सहरूमा, ठिक छ, अर्ग्यानिक कम्पाउन्ड्समा हुनै पर्ने भनेको कार्बन र हाइड्रोजन हुनै पर्छ, कार्बन र हाइड्रोजन हुनै पर्छ। अहिलेसम्म जति पनि अर्ग्यानिक कम्पाउन्ड्सहरू भेटिएका छन्, अहिलेसम्म जति पनि अर्ग्यानिक कम्पाउन्ड्सहरू भेटिएका छन् त्यसमा चाहिँ कार्बन र हाइड्रोजन छ। पछि रिसर्च गर्दाखेरि नभए पनि हुन्छ भन्ने हुन्छ भने त्यो बेग्लै कुरा हो, तर अहिलेसम्म जति पनि अर्ग्यानिक कम्पाउन्ड्सहरू भेटिएका छन् त्यसमा कार्बन र हाइड्रोजन छ क्या, हुनैपर्छ। कार्बन र हाइड्रोजन भएन भने अर्ग्यानिक कम्पाउन्ड्स जेनेरली बन्न सक्दैन। कुरा क्लियर छ? क्लियर छ। अब यही कार्बन र हाइड्रोजनलाई नै के भनिन्छ? यही कार्बन र हाइड्रोजनलाई नै तिमीहरूको हाइड्रोकार्बन भनिन्छ क्या। जुन कम्पाउन्ड्सहरू चाहिँ कार्बन र हाइड्रोजन मिलेर बनेको हुन्छ त्यसलाई चाहिँ हाइड्रोकार्बन्स भनेर भनिन्छ। अब कुरा के पनि हो भने जेनेरली सबै हाइड्रोकार्बन्सहरू अर्ग्यानिक कम्पाउन्ड्सहरू होइनन्, ठिक छ? सबै हाइड्रोकार्बन्सहरू चाहिँ अर्ग्यानिक कम्पाउन्ड्सहरू होइनन्। जस्तै म्याग्नेजियम बाइकार्बोनेट भन्ने छ यहाँ र त यहाँनिर कार्बन र हाइड्रोजन दुवै छ, तर यो जेनरली अर्ग्यानिक कम्पाउन्ड होइन। तर सबै अर्ग्यानिक कम्पाउन्डहरूमा चाहिँ कार्बन र हाइड्रोजन हुन्छ। हाइड्रोकार्बन एन्ड their derivative भनिन्छ। डेरिभेटिभ भन्न खोजेको के हो त भन्दा कार्बन र हाइड्रोजन हुन्छ, त्योबाट मिलेर बनेका अरू अरू हाइड्रोकार्बनहरू भनेर भन्न खोजे हो। ओके, त्यो कुरा भन्न खोजे हो। अब यो जुन हाइड्रोकार्बनहरू छ यसको इम्पोर्टेन्स अत्यन्तै धेरै छ। जस्तै यिनीहरूलाई चाहिँ तिमीहरूको जुन अब हाम्रो शरीरै हाइड्रोजन कार्बन हाइड्रोजन हाइड्रोकार्बन हो, प्लान्ट्सहरूको शरीर भयो, हामीले खाने सागपातको कुराहरू भयो, हामीले खाने फलफुलको कुरा भयो, जनावरहरू भयो, तिनीहरू सबै के हुन् त? हाइड्रोकार्बन। हजुर मेलिना भन्नुहोस्।
सर फेरि एकचोटि हाइड्रोकार्बनको बारेमा भन्दैछु नि, बुझिनँ अलिकति।
के बुझ्नु भएन?
त्यही अर्ग्यानिक कम्पाउन्डमा हाइड्रोजन कार्बन हुन्छ अनि सब हाइड्रोजन कार्बन चाहिँ अर्ग्यानिक कम्पाउन्ड हो नि, अनि त्यसपछि बुझिनँ मैले।
त्यति नै त भनेको छ।
होइन, हाइड्रोकार्बनबाट आएर मतलब त्यो मैले बुझिनँ कि त्यो अगाडि के भन्नु।
क्वेसन स्पेसिफिक हुनु न अलिकति। स्पेसिफिक क्वेसन के हो तपाईँको, कि के बुझ्नु भएन? कार्बन हाइड्रोजन मिलेर हाइड्रोकार्बन बन्छ।
सबै बुझेछन् सर, के पढाउनुहोस् के भयो?
हाइड्रोकार्बन चाहिँ बुझेन मैले।
विपिन भाइ के भन्यो तिमीले बाबु?
सबै बुझेछन् सर, के पढाउनुहोस्, डिस्टर्ब भइरहेको छ।
अब मेलिनाको कस्तो क्वेसनै बुझिनँ क्या मैले। अब कार्बन र हाइड्रोजन मिलेर हाइड्रोकार्बन बन्छ क्या, अनि अब यो कार्बन र हाइड्रोजन मिलेर हाइड्रोकार्बन बनिरहेछ, अनि अब विभिन्न हाइड्रोकार्बनको कम्पाउन्डलाई त्यसको डेरिभेटिभ भन्छ। अब त्यसको बारेमा पनि हामी पढ्छौँ अहिले। योभन्दा त मैले त्यस्तो एक्स्ट्रा कुरा त केही भने जस्तो मलाई लाग्दैन। तिमीले के सोध्न खोज्या हो मैले ठ्याक्कै बुझिनँ कि मैले त त्यति नै कुरा भनेको छ, अरू त केही पनि भनेको छैन। अब यसको एक्स्ट्रा त्यस्तो लङ डेफिनेसन केही पनि हुँदैन, जे छ त्यही कुरा नै हो, केमिस्ट्री हो। ओके, सायद तिमीले सुन्न पाएन होला। एनिवे माइक अफ गर। हामी कहाँ थियौँ भन्दाखेरि हाइड्रोकार्बन जुन छ, सुन है, सबै कुरा प्लान्ट्समा पनि हाइड्रोकार्बन हुन्छ। हाम्रो जुन शरीर छ, शरीरको हरेक सेलमा हाइड्रोकार्बन हुन्छ, हरेक सेलमा, ठिक छ। एनिमल्स, प्लान्ट्स, जे जति लिभिङ थिङ तिमीहरूले देख्छौ त्यसमा सबैमा जुन छ कार्बन र हाइड्रोजन हुन्छ, अथवा यिनीहरू अर्ग्यानिक कम्पाउन्डहरू हो। अब साइन्टिस्टहरूलाई यो थाहा छैन कि ओके कस्तो कस्तो यो अचम्मको कुरा छ क्या, यस्तो कम्पाउन्डहरू डेभलप भयो जसले चाहिँ के यसो विचार गर न, सबैभन्दा पास्टको सबैभन्दा ब्याकवर्ड टाइममा जाऊ क्या, पास्टमा जाऊ तिमीहरू, पास्टमा गएर हेर त कि यस्तो सुरुमा त एउटा सिम्पल एटम बन्यो होला होइन, अथवा यस्तो एउटा मोलिक्युल बन्यो जसले चाहिँ आफ्नो खाना लिन्छ अनि त्यसपछि त्यो रेप्लिकेट हुन्छ क्या, भनेको डिभाइड हुन्छ क्या। कस्तो अचम्मको कुरा छ क्या, कसरी बन्यो होला त्यस्तो होइन। अब नो वान नोज कि कसरी त्यस्तो कम्पाउन्ड बन्यो हो, but we are where we are होइन। अब जति पनि पेट्रोलियमको कुरा छ, पेट्रोलियम पनि तिमीहरूको हाइड्रोकार्बनै हो, जुन तिमीहरूले फ्युलको लागि युज गर्छौ। त्यसै गरी जुन मोबिल सोबिलहरू बनाउँछौ तिमीहरूले, मोबिल सोबिलहरू हुन्छ बाइकमा हाल्ने मोबिलहरू हो, त्यो पनि तिमीहरूको हाइड्रोकार्बनै हो। तिमीहरूले युज गर्ने प्लास्टिक पनि हाइड्रोकार्बनै हो, तिमीहरूले युज गर्ने रबर पनि हो, बम पनि तिमीहरूको हाइड्रोकार्बनै हो, ठिक छ। त्यसै गरी विभिन्न इन्डस्ट्रियल एलिमेन्टहरू जुन तिमीहरूले हेरेको छौ, चक्लेट भयो, बिस्कुट भयो, चाउचाउ भयो, यिनीहरू सबै पनि के हो त? हाइड्रोकार्बनहरू नै हो। तिमीहरूको दबाईहरू पनि के हो त? हाइड्रोकार्बनहरू नै हो, ठिक छ। भनेपछि यत्र तत्र सर्वत्र जताततै तिमीहरूले हेर्छौ हाइड्रोकार्बनै हाइड्रोकार्बन तिमीहरूले पाउन सक्छौ। यस्तो कुनै ठाउँ छैन जहाँनिर हाइड्रोकार्बनको जेनरली प्रयोग नहोस्। हामीले यो जुन क्लास 10 मा हाइड्रोकार्बन पढ्छौँ, यो हाइड्रोकार्बनमा चाहिँ तिमीहरूले के पढ्छौ त भन्दाखेरि हाइड्रोकार्बनको बारेमा थोरै स्टडी गर्छौँ, तिनीहरूको टाइप्सहरूको बारेमा स्टडी गर्छौँ र तिनीहरूको डेरिभेटिभ्सको बारेमा हेर्छौँ। ओके, हामीले यहाँनिर चाहिँ त्यो कुराहरू हेर्छौँ। एक मिनट ल। अब सुरुमा सर्वप्रथम त तिमीहरूले हाइड्रोकार्बनको के हुन्छ त डेफिनेसन। अब यो हाइड्रोकार्बनको डेफिनेसन के रहेछ त त्यो कुराहरू बुझ्नुपर्छ। अब सुरुमा थोरै डेफिनेसन दिउँ, बल्ल त हाम्रो क्लास च्याप्टर सुरु हुँदैछ, केही चिन्ता नगर, यस्तो तिमीहरूलाई म बुझाउने कुरा त छुटाउँदिनँ जुन इम्पोर्टेन्ट कुरा छ। सुरुमा के आयो त? हाइड्रोकार्बन भन्ने कुरा आयो। के हो त हाइड्रोकार्बन्स भनेको भन्दाखेरि the chemical compounds, लेख्नु पर्दैन है, बुझ मात्रै। Chemical compounds formed by the combination of carbon and hydrogen. हाइड्रोकार्बन्सहरू भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यस्ता रासायनिक यौगिकहरू हुन् जुन चाहिँ कार्बन र हाइड्रोजन मिलेर बनेको हुन्छ। Okay, simple definition. अब जेनरली अब यो 10 क्लासमा त हामी जेनरली पढ्दैनौँ, तर तिमीहरूले क्लास 11 मा के पढ्छौ भन्दाखेरि यो कार्बनै किन यहाँनिर आयो त? अब कार्बन स्पेसल छ, कार्बन अत्यन्तै स्पेसल छ। जेनरली कार्बनको भ्यालेन्सी कति हुन्छ? 4 हुन्छ, हो कि होइन? कार्बनको भ्यालेन्सी कति हुन जान्छ? 4 हुन जान्छ। मानौ अब यो तिमीहरूको 4वटा प्रोटोन छ हैन, 4वटा प्रोटोन छ, सायद 4वटा न्युट्रोन होला। अनि यहाँनिर दुईटा इलेक्ट्रोन र आउटर मोस्ट सेलमा 4वटा इलेक्ट्रोन हुन जान्छ। यो तिमीहरूको के भयो त? कार्बन हुने भयो। अब यो जुन कार्बन छ, यो कार्बनले तिमीहरूको सामान्यतः
कार्बनमा 6वटा इलेक्ट्रोन्स भयो, 4वटा मात्रै हुन्छ होला।
4वटा मात्रै हुन्छ?
Yes sir.
गन त
कार्बन यहाँ 6वटा भयो।
कार्बनको भ्यालेन्सी कति? ए, कार्बनको एटोमिक नम्बर कति हो?
सर 6 हुन्छ त्यहाँ प्रोटोनको संख्यामा।
Yes sir.
त्यसो भए यो 6 हो। ए, तिमीहरूले प्रोटोनको नम्बर भने, म त इलेक्ट्रोनको नम्बर भने जस्तो लाग्यो, के भन्छ यिनीहरू भन्छु नि। भनेपछि
सर प्रोटोन न्युट्रोन दुवै 6 हुन्छ।
6 6वटा हुन्छ। ओके ल, thank you. Okay, हामी कहाँ थियौँ भन्दाखेरि कार्बन। अब तिमीहरूले क्लास 11 मा के पढ्छौ त भन्दाखेरि कार्बनै किन त? Why carbon? कार्बनमा त्यस्तो खास प्रपर्टी के छ जसले गर्दा चाहिँ के हुन जान्छ त? यसले चाहिँ यस्तो खालको कम्पाउन्ड्सहरू बनाउन सक्छ। किनभने एकदम लामो लामो हुन्छ क्या अर्ग्यानिक कम्पाउन्ड्सहरू, एकदमै लामो लामो लेन्थको हुन्छ र यसलाई अड्याएर राख्ने भनेको चाहिँ के हो त भन्दा कार्बनले अड्याएर राख्छ। अब यसले इलेक्ट्रोन लुज अथवा गेन त गर्न सक्दैन, किनभने 4वटा इलेक्ट्रोन गेन गर्नु पनि गाह्रो छ, 4वटा इलेक्ट्रोन लुज गर्नु पनि गाह्रो छ। भनेपछि यसले गर्न सक्ने भनेको के हो त? Sharing of electron. Electron चाहिँ के गर्न सक्छ त? सेयर गर्न सक्छ, भनेको सेयर गर्न सक्छ, सिम्पल कुरा हो है, सेयर गर्न सक्छ, अरू त यसले गर्न सक्दैन। ठिक छ। अब यसको के भन्छ त? यसलाई चाहिँ टेट्राकोभ्यालेन्सी भनेर भन्छ। टेट्राकोभ्यालेन्सी।
टेट्रा भनेको चार, कोभ्यालेन्सी भनेको कोभ्यालेन्ट बोन्ड। भनेपछि एउटा कार्बनले जहाँ सामान्यतः चारवटा चाहिँ कोभ्यालेन्ट बोन्ड बनाउन सक्छ, भनेको चारवटा इलेक्ट्रोन उसले सेयर गरिरहेको छ। टेट्रा भनेपछि चार, कोभ्यालेन्सी भनेपछि कोभ्यालेन्ट बोन्ड, चारवटा कोभ्यालेन्ट बोन्ड यसले बनाउँछ। जस्तो प्रकारको अर्ग्यानिक कम्पाउन्ड होस्, जस्तो प्रकारको, यदि त्यहाँनिर चाहिँ कार्बन आनन्दले बसिरहेको छ, उसको सेल फुलफिल भएको छ भने के हुन जान्छ त? उसले यदि सबै एउटा एउटा गर्दै काउन्ट गर्ने हो भने चारवटा बोन्ड चाहिँ बनाएको हुन्छ। अब हाइड्रोजन जुन छ, हाइड्रोजनलाई चाहिँ युनिकोभ्यालेन्ट भनेर भन्छ। युनि भनेको एउटा कोभ्यालेन्ट बोन्ड बनाउँछ, युनिकोभ्यालेन्ट एउटा कोभ्यालेन्ट बोन्ड बनाउँछ। जस्तै यो हाइड्रोकार्बनहरूको एक्जाम्पलहरू, यसमा मध्ये त हामी केही केहीको स्ट्रक्चरहरू पनि राम्ररी हेर्छौँ। एउटा छ मिथेन, मिथेन भनेको CH4, त्यसपछि आउँछ इथेन, यसलाई भन्छ C2H6, त्यसै गरी अर्को छ इथाइलिन, यसलाई भन्छ C2H4, त्यसै गरी हुन्छ अर्को बेन्जिन हुन्छ। यो बेन्जिन तिमीहरूले क्लास 12 मा यति धेरै पढ्छौ, यति धेरै पढ्छौ, पुरै छोडिदेऊ। C6H6 benzene, aromatic कम्पाउन्ड्सहरू भन्छ, त्यो एरोमेटिक्स कम्पाउन्डहरू तिमीहरूले पढ्छौ हो। जेनरल एक्जाम्पलहरू यो कुराहरू छ, करोडौँ करोड एक्जाम्पलहरू हुन्छ है, यो कुराहरू छ। अब हामीसँग हाइड्रोकार्बन्सहरूलाई पनि दुईटा ग्रुपमा डिभाइड गरेको हुन्छ। हाइड्रोकार्बन्सहरूलाई पनि दुईवटा ग्रुपमा डिभाइड गरिएको हुन्छ। एउटा ग्रुपमा तिमीहरूको पर्छ अल्केन्स भनेर भन्छ, ए sorry saturated hydrocarbon, saturated hydrocarbon भनिन्छ। र अर्कोतिर तिमीहरूको हुन्छ अनस्याचुरेटेड, अनस्याचुरेटेड हाइड्रोकार्बन भनेर हुन्छ। ओके, यो स्याचुरेटेड हाइड्रोकार्बन अन्तर्गत चाहिँ अल्केन पर्छ र अनस्याचुरेटेड अन्तर्गत चाहिँ अल्किन, ALKENE, र के पर्छ त ALKYNE, alkyne भन्ने पर्छ। ओके, स्याचुरेटेड भित्र अल्केन पर्छ, अनस्याचुरेटेड भित्र यो पर्न जान्छ।
सर, स्याचुरेटेड र अनस्याचुरेटेडमा के फरक छ?
सायद यसको बारेमा हामीले पढाएको छैन होला है, अहिले पढ्नुपर्छ पख न, नआत्त्यौ न तिमीहरू, नआत्त्यौ, हेर्दै जाऊ। ल, एउटा चाहिँ स्याचुरेटेड हाइड्रोकार्बन, अर्को छ अनस्याचुरेटेड हाइड्रोकार्बन। स्याचुरेटेड अन्तर्गत अल्केन पर्छ, अनस्याचुरेटेड हाइड्रोकार्बन अन्तर्गत अल्किन र के पर्न जान्छ त अल्काइन पर्न जान्छ। ओके, अब यो जुन तिमीले स्याचुरेटेड हाइड्रोकार्बन्सहरू भन्यौ, यसको धेरै लेभलमा यसलाई डिस्क्राइब गर्न सकिन्छ। ओके, यसलाई के गर्न सकिन्छ? धेरै लेभलमा डिस्क्राइब गर्न सकिन्छ। हामी एकदम सजिलो लेभलबाट जाउँ है त, एकदम सजिलो लेभलबाट जाउँ, त्यही अनुसार हामीले काम गरौँला। तिमीहरू जब क्लास 12 मा पुग्छौ र भिएसिपिआर थ्योरी पढ्छौ, अनि भिएसिपिआर थ्योरी पढिसकेपछि चाहिँ तिमीहरूलाई अझै कुरा क्लियर हुन्छ। जस्तै तिमीहरूले पाई बोन्ड, सिग्मा बोन्ड भनेर पढ्नुपर्छ। जस्तै यो स्याचुरेटेड हाइड्रोकार्बनहरूमा चाहिँ पाई बोन्ड भन्ने हुन्छ, ए सरी सिग्मा बोन्ड भन्ने हुन्छ। सिग्मा बोन्ड चाहिँ अरू बोन्डभन्दा अलिक दह्रो हुन्छ। अनस्याचुरेटेडमा चाहिँ तिमीहरूको पाई बोन्ड हुन्छ, जुन अरू बोन्डहरूभन्दा चाहिँ अलिकति कमजोर हुन्छ, त्यस्तो स्याचुरेटेड जस्तो स्ट्रङ हुँदैन भनेर तिमीहरूले त्यहाँ पढ्छौ। अब हामी तिमीहरूले बोन्ड त पढ्यौ, तिमीहरूले बोन्ड त पढ्यौ, तर कुन बेला कस्तो बोन्ड हुन्छ, कहाँनिर कस्तो बोन्ड हुन्छ भन्ने कुराहरू पढेको छैन नि त, होइन? त्यसले गर्दाखेरि अलिकति डिफिकल्ट हुन सक्छ। बट स्याचुरेटेड हाइड्रोकार्बन्सहरू भनेको चाहिँ these are the hydrocarbons, these are the hydrocarbons with single covalent bond. तिमीहरूले क्लास 9 मा कोभ्यालेन्ट बोन्ड भनेर पढेको हो?
Yes sir.
के छ कोभ्यालेन्ट बोन्ड भनेको?
कोभ्यालेन्ट बोन्ड भनेको नि एउटाले चाहिँ मतलब दुईटा बिचमा एउटाले चाहिँ गेन गर्छ, एउटा चाहिँ लस्ट गर्छ, त्यस्तो सच टाइप अफ रियाक्सनलाई चाहिँ कोभ्यालेन्ट बोन्ड भन्छ।
अब त म मरिगएँ नि।
सर, त्यसलाई इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनिन्छ।
यसरी गऱ्यो भने त मारिहाल्यो। कोभ्यालेन्ट भन भन।
मतलब त्यो चाहिँ इलेक्ट्रो मिस्टेकले भयो। त्यो इलेक्ट्रो बोन्ड र कोभ्यालेन्ट मतलब एउटा चाहिँ के भन्छ, एकछिन, कोभ्यालेन्ट बोन्ड।
लास्ट सेलमा दुईटा इलेक्ट्रोन।
त्यो समथिङ।
म पर्खिरहेको छु।
एकछिन।
हस् हजुर, हस्। ल, एनिवेज। ओके, अब जेनेरल्ली एउटा कुरा तिमीहरूले सुनेको छौ, इलेक्ट्रोभ्यालेन्ट बोन्ड। इलेक्ट्रोभ्यालेन्ट बोन्डमा के हुन जान्छ? एउटा इलेक्ट्रोन लुज गर्छ, अर्को इलेक्ट्रोन गेन गर्छ। मानौ सोडियम एक्जाम्पल है, म यो मेटाइदिन्छु। एक्जाम्पल इलेक्ट्रोभ्यालेन्ट बोन्डको, सोडियमको बाहिर एउटा इलेक्ट्रोन हुन्छ, क्लोरिनको बाहिर सातवटा इलेक्ट्रोन हुन्छ। अब सोडियमले यो एउटा इलेक्ट्रोन लुज गर्यो भने ऊ स्टेबल हुन्छ, भनेको उसको अक्टेट फुलफिल हुन्छ। क्लोरिनले एउटा इलेक्ट्रोन गेन गर्यो भने उसको अक्टेट फुलफिल हुन्छ। के गरिदिन्छ? यो सोडियमले आफ्नो यो एउटा इलेक्ट्रोन यसलाई दिन्छ। अब सोडियम केमा कन्भर्ट हुन्छ? एनए प्लसमा, र क्लोरिन सिएल माइनसमा कन्भर्ट हुन्छ। एनए प्लस किन भयो त? एउटा इलेक्ट्रोन लुज गरौँ नि त, होइन? एउटा इलेक्ट्रोन लुज गर्यो। एउटा इलेक्ट्रोन लुज गर्नुको मतलब के हो? टोटल नम्बर अफ प्रोटोन धेरै भयो, एउटा प्रोटोन धेरै हुने भयो, पोजिटिभ चार्ज भयो। क्लोरिनले एउटा इलेक्ट्रोन गेन गर्यो भने चाहिँ नेगेटिभ। अब हेर त, पोजिटिभ र नेगेटिभ चार्जले त एकअर्कालाई एट्र्याक्ट गर्छ। एट्र्याक्ट गरेपछि यहाँनिर एनएसिएल भन्छ। यो चाहिँ तिमीहरूको के हो? इलेक्ट्रोभ्यालेन्ट बोन्ड हो। कोभ्यालेन्ट बोन्डमा तिमीहरूको के हुन्छ भने इलेक्ट्रोनहरू बिचमा के हुन जान्छ? सेयरिङ हुन जान्छ। इलेक्ट्रोन के हुन जान्छ त? सेयर हुन जान्छ त्यहाँ। जस्तै अक्सिजन र अक्सिजनमा हेर, अक्सिजनको आउटर मोस्टमा कतिवटा हुन्छ? छवटा हुन जान्छ। यो अक्सिजनको आउटर मोस्टमा पनि छवटा हुन जान्छ। अब यसले के गरिदिन्छ त भन्दाखेरि यो दुईटा इलेक्ट्रोन यहाँ सेयर हुन्छ, यो दुईटा इलेक्ट्रोन पनि यहाँ सेयर हुन्छ। अब गनियो भने अक्टेट फुलफिल हुन्छ हो। एउटा अक्सिजनले अर्कोलाई आफ्नो दुईटा इलेक्ट्रोन सेयर गर्छ, प्रत्येकले दुई दुईवटा इलेक्ट्रोन सेयर गर्छ। यसमा जहिले त्यही हुन्छ है, बराबर मात्रामा इलेक्ट्रोन सेयर हुन्छ। अब यसमा चाहिँ के भयो त? यो तिमीहरूको कोभ्यालेन्ट बोन्ड हो। यसलाई यसरी डिनोट गरिन्छ, यसरी दुईटा लाइन। दुईटा लाइन भनेको यो अक्सिजनले आफ्नो दुईवटा इलेक्ट्रोन सेयर गरेको छ, यो दुईवटा इलेक्ट्रोन सेयर गरेको छ हो। यसरी दुईवटा लाइनले देखाउँछ। यो सिङ्गल कोभ्यालेन्ट, यो डबल कोभ्यालेन्ट बोन्ड भयो हो। यो के भयो त? डबल कोभ्यालेन्ट बोन्ड भयो, किनभने यहाँ दुईवटा लाइन छ, डबल कोभ्यालेन्ट बोन्ड। अथवा दुईवटा इलेक्ट्रोन सेयर भएको छ, डबल कोभ्यालेन्ट बोन्ड। एउटा इलेक्ट्रोन सेयर भएको छ, अथवा त्यो पनि नभनौँ, वान पेयर इलेक्ट्रोन सेयर भएको छ भने त्यो चाहिँ के हो त? सिङ्गल कोभ्यालेन्ट बोन्ड हो। टु पेयर सेयर भएको छ भने डबल कोभ्यालेन्ट बोन्ड हो। थ्री पेयर सेयर भएको छ भने ट्रिपल कोभ्यालेन्ट बोन्ड हो। अब फोर पेयर जेनरली सेयर हुँदैन, त्यो स्टेबल हुँदैन। ओके, त्यसको बारे पनि 11 12मै तिमीहरूले पढ्छौ। हुन त पढ्दैनौ पनि होला, बट इन्टरनेटमा खोज्यौ भने भेट्छौ कि जस्तै यस्तो कार्बन यस्तो हुन सक्छ नि त, तर यस्तो किन जेनरली भेटिँदैन त? चारवटा बोन्ड बन्न सक्छ तर किन भेटिँदैन भन्दाखेरि यिनीहरू जेनरली स्टेबल हुँदैन हो, त्यो कुराहरू छ। ओके, अब डबल ट्रिपल बोन्ड त हामीले यहाँ पढि नै हाल्छौँ। ओके, सिम्पल कुराहरू तिमीहरूले चाहिँ याद गर्नु पर्यो है। कोभ्यालेन्ट बोन्ड भनेर छ, ठिक छ। यसमा चाहिँ के हुन जान्छ त? सिङ्गल कोभ्यालेन्ट बोन्डहरू मात्रै हुन जान्छ। अब यसको पुरा सेचुरेटेड हाइड्रोकार्बन्सलाई हामी के पनि भन्छौँ? अल्केन्स भनेर पनि भन्छौँ। ओके, सेचुरेटेड हाइड्रोकार्बन्सलाई हामी अल्केन्स भनेर पनि भन्छौँ। अब यिनीहरूको अर्को नाम चाहिँ के हो?
अल्केन्सको अर्को नाम के पनि भन्छ? प्याराफिन पनि भन्छ, PARAFFIN। किन प्याराफिन भन्छ त भन्दाखेरि they are highly stable and less reactive. They are highly stable, एकदम स्टेबल हुन्छ ल, कम रियाक्सन गर्छ, रियाक्सन गर्दैन लगभग, लेस के हुन जान्छ? रियाक्टिभ हुन जान्छ। अब यहाँ हेर, अल्केन्सहरूलाई बनाउन सिकौँ, अल्केन्सहरूलाई बनाउन सिकौँ। अब अल्केन्स कस्तो अल्केन बन्छ भन्ने कुरा चाहिँ कतिवटा कार्बन एटम छ भन्ने कुराले डिपेन्ड गर्छ। अब यहाँ हेर, पहिलो यदि तिमीहरूको n equals to 1 भनेको चाहिँ एउटा कार्बन एटम, एउटा कार्बन एटम छ भने हेर, यहाँ एउटा कार्बन छ, यहाँ एउटा कार्बन एटम छ। अब यसको बाहिर त कतिवटा इलेक्ट्रोन छ? चारवटा इलेक्ट्रोन छ। र यसको अक्टेट फुलफिल हुन यसलाई चारवटा इलेक्ट्रोन चाहिएको छ। अझै अक्टेट फुलफिल हुन चारवटा इलेक्ट्रोन। अब मानौ मैले यहाँ एउटा हाइड्रोजन राखेँ, यहाँ अर्को हाइड्रोजन राखेँ, यहाँ अर्को हाइड्रोजन राखेँ, यहाँ अर्को हाइड्रोजन राखेँ। अब हेर त, यसरी हाइड्रोजनको डुप्लेट फुलफिल भयो, हाइड्रोजनको डुप्लेट फुलफिल भयो हो। त्यसै गरी यो कार्बनको अक्टेट पनि फुलफिल भयो कि भएन हेर त, कार्बनको अक्टेट फुलफिल भयो हो?
Yes sir.
कार्बनको अक्टेट पनि फुलफिल हुन गयो भनेपछि विन विन सिचुएसन आयो। अब यसलाई यसरी लेखिन्छ, सी, यो एउटा लाइनले एउटा, यहाँ एच, यहाँ एच र यहाँ एच, ठिक छ। र यसलाई के भनिन्छ त? METHANE, methane. अब METH myth भनेपछि तिमीहरूले के बुझ्नु पर्यो? ए यसमा एउटा मात्रै कार्बन रहेछ भन्ने कुरा बुझ्नु पर्यो। मिथ भनेपछि के बुझ्नु पर्यो? एउटा मात्रै कार्बन रहेछ। र ANEN भनेपछि के बुझ्नु पर्यो त? अल्केन रहेछ यो भनेर बुझ्नु पर्यो। एउटा कार्बन भएको अल्केन रहेछ भनेर बुझ्नु पर्यो। बुझ्यो कुरा तिमीहरूले?
सर एकचोटि बुझाइदिनु न फेरि।
बुझेको छैन सर।
के भन्यो?
यो वाला बुझेको छैन है।
के बुझेन भन त यहाँनिर?
त्यो मेथेन रहेछ भनेर चाहिँ हामीले कसरी थाहा पाउने?
त्यही त, एउटा मात्रै कार्बन छ भने मिथ भनेर बुझिन्छ र ANEN भनेपछि अल्केन, एउटा कार्बन भएको अल्केन भनेर बुझ्ने क्या। मिथ भनेको 1 हो क्या, n equals to 1, एउटा कार्बन, एउटा कार्बन हुँदा मिथ भनिन्छ। र ANEN METH मिथमा ANEN भनेर जोड्यो भने मिथेन हुन्छ। यो भनेको अल्केन हो, एउटा कार्बन भएको अल्केन हो भनेर बुझ्ने। ओके, एउटा कार्बन भएको अल्केन हो भनेर बुझ्ने। त्यसै गरी n equals to 2 मा अब दुईवटा कार्बन चाहियो, दुईवटा कार्बन जोडिँदा यस्तो खालको बोन्ड बन्छ। यहाँ हेर, सबै सिङ्गल बोन्ड मात्रै छ है यहाँ हेर। अब यसले यहाँनिर कार्बनको र हाइड्रोजन सबैको अक्टेट फुलफिल भएको छ। हेर त, एउटा कार्बनलाई चारवटा लाइन चाहिन्छ भन्ने कुरा बुझ्दा हुन्छ। 1 2 3 4, हेर त यहाँ 1 2 3 4, चारवटा लाइन, अनि यो कार्बनमा पनि चारवटा लाइन छ, अनि कार्बनको त फुलफिल भयो र हाइड्रोजन पनि फुलफिल छ। अब n equals to 2 भयो भने चाहिँ दुईटा कार्बन छ भने त्यसलाई इथ भन्छ, ETH इथ। र यो त अल्केन हो भनेपछि अल्केनको ANEN जोडिन्छ क्या, ठिक छ, ANEN भनेर जोडिन्छ। त्यसै गरी थर्डमा n equals to 3 भयो भने तिनवटा कार्बन हुन जान्छ, तिनवटा कार्बन हुन जान्छ, अनि यसरी जोडिन्छ। अब यसरी जोडिन्छ। अब तिनवटा कार्बन भयो भने चाहिँ के भन्छ त्यसलाई? प्रप। यहीँ पनि लेख्दैौँ, n equals to 1 भनेको मिथ, n equals to 2 भनेको इथ, n equals to 3 भनेको प्रप। तिनवटा कार्बन भयो भने प्रप, र यो अल्केन हो एउटा, भन्छ PROPANE propane भनेर भन्छ यसलाई, ठिक छ। त्यसै गरी चौथो नम्बरमा n equals to 4 भयो भने यसलाई ब्युट भन्छ। चारवटा कार्बन छ भने यसलाई ब्युट भन्छ। अहिले सुरुमा याद नहोला, एक दुईवटा गरेपछि याद भइहाल्छ। 1 2 3 4, अनि यहाँ एउटा हाइड्रोजन, यहाँ एउटा हाइड्रोजन, यसरी हाइड्रोजन छ, यहाँ यसरी जोडिएको छ। ओके, यसरी छ भनेपछि ब्युट छ। अब यो एउटा अल्केन हो भनेपछि ब्युटेन भनेपछि ब्युटेन भन्यो भने तिमीहरूले के बुझ्छौ? ए चारवटा कार्बन रहेछ र यो चाहिँ एउटा स्याचुरेटेड हाइड्रोकार्बन रहेछ भन्ने कुरा बुझ्छौ। एन इक्वल्स टु 5 भयो भने यसलाई पेन्ट भन्छ, पिइएनटी पेन्ट भनेको 5वटा कार्बन राख्ने, 1 2 3 4 5, अनि यहाँनिर hydrogen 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 hydrogen. अब यो के हो त? पेन्ट अनि एएनई पेन्टेन हो। ठिक छ कुरा? यो के हो त? पेन्टेन हुन जान्छ। ठिक छ, पेन्टेन। अब यसै गरी तिमीहरूले बनाउन सक्छौ, तिमीहरूलाई बनाउन मन लाग्यो भने मानौँ 6 को एन इक्वल्स टु 6लाई हेक्जेन भनेर हेक्स हुन्छ। ठिक छ, एन इक्वल्स टु 7 भयो भने हेक्ट हुन्छ, 8मा ए 7 भयो भने त सेप्ट हुन्छ है क्या, hept. N equals to 8 भयो भने अक्ट हुन्छ, 9 भयो भने एन इक्वल्स टु 9 भयो भने नन हुन्छ, एनओएन नन, अनि 10 भयो भने डेक हुन्छ, डिइसी डेक। अब यो जति पनि तिमीहरूले बनाउन सक्छौ, जति लामो तिमीहरूलाई बनाउने इच्छा छ तिमीहरूले त्यति लामो यसलाई बनाउन सक्छौ। तिमीहरूले अब यो एउटा कुरा याद गर, एन इक्वल्स टु 1 भनेको मेथ, एन इक्वल्स टु 2 भनेको एथ, एन इक्वल्स टु 3 भनेको प्रप, एन इक्वल्स टु 4 भनेको ब्युट, 5 भनेको पेन्ट। तिमीहरूले जेनरली 5 सम्म याद गर्दा हुन्छ, तर पनि तिमीहरूले पुरा याद गर्न मन छ भने पनि याद गर्दा हुन्छ, गर्नु पर्दैन भन्ने त्यस्तो केही पनि छैन। अब
योहरू चाहिँ के गर्दाखेरि काम लाग्छ?
भनेको
मतलब के फर्मुला जस्तो हो कि केमा एप्लाई गर्न काम लाग्छ कि?
फर्मुला हो, यो कम्पाउन्डहरूको फर्मुला हो। यो हामीले हेर्न बुझ्न सजिलो हुन्छ, यो यस्तो खालको बोन्डिङ रहेछ भनेर त हो। अब यसको
लेख्न पर्छ, लेख्न पर्छ
यो तिमीहरूले यसो गर, यो एन इक्वल्स टु 10 सम्म तिमीहरूले आफ्नो कपीमा बनाएर राख, मलाई पर्दैन।
ल हुन्छ।
यसको एउटा फर्मुला हुन्छ CnH2n plus 2। N भनेको हेर है, एन भनेको 1 भयो भने कतिवटा हाइड्रोजन चाहिँदो रहेछ? 4वटा हाइड्रोजन, CH4 हो। भनेपछि यो भनेको तिमीहरूको के हुन जान्छ, यसको फर्मुला भनेको यो CH4। यसलाई सर्टकटमा यसरी पनि लेखिन्छ। इथेनको C2H6, दुईटा कार्बन 6वटा हाइड्रोजन। प्रोपेनको C3H8, ब्युटेनको C4H10, 4वटा कार्बन 10वटा हाइड्रोजन। पेन्टेनको C5H12। यसरी नै तिमीहरूले अरू पनि फर्मुला लेख्न सक्छौ। तिमीहरूले के के लेख्नु पर्यो? यो लेख्नु पर्यो, अब अर्को यस्तो खालको स्ट्रक्चर बनाउनु पर्यो, यो लेख्नु पर्यो अनि यो लेख्नु पर्यो। जेनरल फर्मुला यो हो। स्याचुरेटेड हाइड्रोकार्बनको लागि यो के हुन जान्छ त? जेनरल फर्मुला हुन जान्छ। ल यहाँ
सर, अनि एक्जाममा क्वेसन सोद्धाखेरि चाहिँ कसरी सोध्छ?
चिन्ता गर न नानी, चिन्ता नगर न, एकछिन नआत्त्यौ न यार, तिमी लामो सास फेर त। माइक
यिनीहरूको डिस्टर्ब गर्छन् के सरलाई पढाउन देऊ न पहिला।
तिमी चाहिँ चुप बस न, तिमी पटर पटर किन बोल्दैछौ?
लामो सास।
चुप तिमी पनि बस न त।
तिमीहरू झगडा गर्ने म छोडिदिन्छु नि त। तिमीहरू झगडा गर्नु, बाहिर एउटा बच्चा रोइरहेछ, झगडा गर्ने हो, त्यस्तो गर्ने म छोडिदिन्छु। ललित दासको केही क्वेसन हो? बिस्तारै आउँछ, तिमीहरू नआत्त्यौ न, चिन्ता नगर। तिमीहरू नआत्त्यौ, तिमीहरू धेरै आत्तिरहेको छौ क्या, किन यति आत्तिएको तिमीहरू? तिमीहरू नआत्त्यौ न यति धेरै। काम अलिकति लामो सास फेर। म पढाइरहेको छु, म बुझाउँछु त, तिमीहरूलाई के के क्वेसन आउँछ म गराउँछु त, किन टेन्सन लिन्छ तिमीहरू? यत्रो समय भइसक्यो त मैले पढाएको, तिमीहरूलाई क्वेसन गराइ नै रहेको छु मैले, नगराएको भन्ने त छैन। त्यही भएर चिल चिल भएर पढ, त्यो टेन्सन गर्नु पर्दैन, के क्वेसन आउँछ के होला भन्नु हुँदैन, एकछिन आनन्दले पढ्ने, सुरुमा बुझ्ने, सुरुमा
सर, जस्तै त्यो मिथेन छ नि, मिथेनमा चारै साइडबाट त्यो हाइड्रोजन छ, अनि जस्तै इथेनमा त्यो कार्बन डट कार्बन त्यो बिचमा हाइड्रोजन किन छैन?
यसमा अनि बिचमा हाइड्रोजन राख्यौ भने त दुईटा कार्बन कसरी जोड्छौ?
अनि सर यही बिचमा म बुझेन, यसलाई सेटिस्फाई गरिदिनु नि मलाई।
होइन, बिचमा तिमीले हाइड्रोजन राख्यौ भने यो यतिसँग कसरी जोड्छौ त तिमीले? ल भन त। ल यहाँ तिमीले हाइड्रोजन राख्यौ, ल अब कहाँ जोड्छौ यसलाई? यो पार्टलाई कहाँ जोड्छौ? उता फुलफिल भइसक्यो, अब यसलाई कहाँ जोड्ने?
छैन सर,
ठाउँै छैन नि, त्यही भएर अनि सिधै यहाँनिर जोडिदियो त।
Okay sir, Thank you sir, त्यही बुझेन अनि सोधेको।
ओके ठिक छ, सोध्न पाइन्छ, नो प्रब्लम। यस्तो यस्तो कुराहरू चाहिँ सोध्यो भने अझै रमाइलो हुन्छ क्या है। टेन्सन नलो, एक्जामको टेन्सन अहिले नलो, धेरै टाढा छ एक्जाम। भन, कसले केही सोध्न खोज्छ जस्तो लाग्यो मलाई?
सर त्यसलाई मिलाउनको लागि मात्रै त्यस्तो गरेका छन् कि?
अब यो प्रकृतिको खेल त मलाई थाहा छैन बाबु, अब भगवान्लाई नै सोध्नुपर्छ यो कुरा चाहिँ किन यस्तो भयो भनेर चाहिँ I don't know. यसरी मिल्छ भन्ने मलाई थाहा छ, what why यो किन यस्तै हुनु पर्यो I don't know. यसमा चाहिँ मैले हात उठाउनुपर्छ। भगवान् श्री कृष्णलाई मुरली बजाउन लाउनुपर्छ, उपाय छैन अरू। ओके एनिवेज, अब यहाँ हेर, अर्को छ तिमीहरूको अल्किन भन्छ। हामीले स्याचुरेटेड हेऱ्यौँ, अनस्याचुरेटेडमा तिमीहरूले सिम्पली यति बुझ, यसलाई नै टिपाउन यहाँ के अब यसमा पछाडि युएन थपिदिउँ, अनस्याचुरेटेड भइहाल्यो होइन। These are the hydrocarbons in which, these are the hydrocarbons in which bonded with के हुन जान्छ, double or triple covalent bond. कि त डबल बोन्ड हुन्छ कि ट्रिपल बोन्ड हुन्छ। अब यसमा दुई प्रकारको हुन्छ, तिमीहरूलाई थाहा छ, अल्किन्स एन्ड अल्काइन्स भनेर भन्छ, alkenes and alkynes. First and foremost हामी अल्किन्समा हेरौँ, अल्किन्समा जाउँ। अल्किन्स भनेपछि के हुन जान्छ त यहाँनिर? यो चाहिँ कस्तो खालको हाइड्रोकार्बनहरू हो त भन्दाखेरि these are the hydrocarbons in which, यसरी मेटिनु भएन नि त यार, in which carbon atoms are bonded together, in which carbon atoms are bonded together with के त डबल कोभ्यालेन्ट बोन्ड। यसमा चाहिँ के हुन जान्छ, कार्बन एटम्सहरू डबल कोभ्यालेन्ट बोन्डले बोन्डेड भएको हुन जान्छ। ओके, डबल कोभ्यालेन्ट बोन्डले बोन्डेड भएको हुन जान्छ। कुरा यही नै हो, कुरा यही नै हो। यहाँनिर लिनुपर्ने भनेको अब यसमा मिथेन हुँदैन, हेर है, यो मिथेनबाट सुरु हुन सक्दैन, किनभने मिथेनमा एउटा मात्रै कार्बन हुन्छ र कार्बनले हाइड्रोजनसँग डबल बोन्ड बनाउन सक्दैन। सक्छ त? कार्बन र हाइड्रोजनको डबल बोन्ड बन्न सक्छ? भन त राख्छ सर, बन्छ कि बन्छ? अब बोल्ने बोल्दैन फेरि।
के सर, बुझ्नु भएन, एकचोटि अझै रिपिटेड गरिदिनु नि।
कार्बन र हाइड्रोजनको डबल बोन्ड बन्छ भनेको
कारण त्यो
बन्दैन।
बन्दैन।
थाहा भएन सर।
कार्बन र हाइड्रोजनको डबल बोन्ड बन्दै बन्दैन नि। हाइड्रोजनमा एउटा इलेक्ट्रोन छ लास्टमा भने कसरी डबल बोन्ड बन्छ? अब अल्किन्समा हामीलाई के चाहिएको छ, कम्तीमा एउटा डबल बोन्ड त हुनु पर्यो। तर यहाँनिर के छ त, एउटा कार्बन र हाइड्रोजनको डबल बोन्ड बन्न सक्दैन, त्यही भएर अल्किन्सहरूमा जेनेरल्ली मिथिन हुँदैन। अब यहाँ हेर, यहाँ पनि एन इक्वल्स टु वानै लिने हो, वानलाई के भन्छ, मिथ भनेर भन्छ, एमइटिएच मिथ। अब यसमा के हो, यसरी टु, आफैले भन, आफैले गल्ती गर। ल यहाँ इथ। अब कस्तो हुन्छ, कार्बन कार्बन हुन्छ, हेर यो स्ट्रक्चर हो। अब यहाँ एउटा हाइड्रोजन आयो, यहाँ एउटा हाइड्रोजन आयो, यहाँ एउटा हाइड्रोजन आयो, यहाँ एउटा हाइड्रोजन आयो, र यो कार्बन र यो कार्बन बिच डबल बोन्ड हुन्छ। भन त, एउटा कार्बनमा चारवटा बोन्ड छ कि छैन आएको जोडिएको? प्रत्येक कार्बनमा चारवटा बोन्ड छ हो।
एउटा एउटा लाइन काउन्ट गर्ने हो भने चारवटा लाइन आएको छ।
हजुर सर।
आएको छ र हाइड्रोजनको पनि फुलफिल भएको छ। अब यसलाई पढ्दाखेरि चाहिँ हामी के भन्छौँ? ETHENE इथिन भनेर भन्छौँ। इथ, अनि यहाँनिर यो एउटा अल्किन हो, त्यही भएर इथिन। त्यसै गरी बी नम्बरमा एन इक्वल्स टु 2 भनेको 3 भनेको प्रोप, PROP prop. अब यहाँनिर तिनवटा कार्बन चाहियो, कार्बन कार्बन कार्बन। अब तिमीहरूलाई हुन त मैले भनेको एक्ज्याक्ट कुरा त होइन है, मैले भनेको एक्ज्याक्ट कुरा त होइन यो, बट एनिवेज आफ्नो यसको एउटा रुल पनि छ, पछि तिमीहरूले रुल पनि पढ्छौ, किनभने तिमीहरूले 11 12मा एकदम बबाल यो तिमीहरूले नाम कसरी लेख्ने, यिनीहरूको कुन नाम कसरी लेख्ने, यो नाम लेख्ने कुरा नै तिमीहरूले दुई तिनवटा दुईटा क्लास पढ्छौ होला, सायद डेढ डेढ घन्टा 3 घन्टा अर्ग्यानिक कम्पाउन्ड्सहरूको नाम कसरी लेख्ने भन्ने कुरा नै पढ्छौ। तर म अहिले एकदम लुजली यसमा म कुरा गर्छु के हो भनेर। मानौ यहाँनिर एउटा बोन्ड आयो, यहाँनिर दुईवटा बोन्ड आयो, यहाँ एउटा हाइड्रोजन, यहाँ एउटा हाइड्रोजन, यहाँ एउटा हाइड्रोजन चाहियो, यहाँनिर हेर त एउटा दुईवटा तिनवटा चारवटा, अनि यहाँ दुईवटा हाइड्रोजन चाहियो। यतिले हाम्रो फुलफिल हुन्छ, हाम्रो फुलफिल भयो सबैको। अब सर यता पनि किन डबल बोन्ड भएन त?
होइन सर।
यता पनि त डबल बोन्ड राख्दा हुन्थ्यो नि होइन, किन राख्नु भएन भन्दा?
अनि सर बिचको कार्बनको 5वटा पुगिहाल्छ नि त।
बिचवटा कार्बनको नै। लु मानौ तिमीहरूले यहाँ यो राख्यो अनि यो राख्यो, यस्तो गर्यो
अनि मिल्छ सर।
अनि मिल्छ, बट यो होइन स्ट्रक्चर। जेनरली सायद जहाँसम्म मलाई लाग्छ यो केस भनेको स्टेबल हुँदैन होला त्यसरी, जहाँसम्म मलाई पढेको छ मलाई याद छ है, स्टेबल हुँदैन, त्यही भएर त्यसरी राखिँदैन। यसरी नै तिमीहरूको प्रोपिन बनाइन्छ। यो भनेको के हुन्छ? प्रोपिन हुन जान्छ, PROP prop, ENE ene propene. त्यसै गरी अब यो डबल बोन्डलाई यतातिर बनाउँदा पनि फरक पर्दैन है, यो डबल बोन्डलाई यतातिर बनाउँदा पनि केही पनि फरक पर्दैन। ओके, अहिलेको लागि फर now. C नम्बरमा
सर यो चाहिँ फिल कसरी हुँदैछ सर? दुइटै कार्बन फिल हुन्छ कि एउटै सर? माथिवालामा
कस्तो फिल हुन्छ भने कस्तो
भनेको त्यो उसको ओर्बिट।
अर्बिट सेयरिङ भइरहेको छ, उसको आउटरमोस्ट अर्बिटमा घुम्न जान्छ। आउटरमोस्ट अर्बिटमा घुम्न जाने सिम्पली सोच न, अहिले कम्प्लिकेटेड फिगर माइन्डमा नबनाऊ। जुन जुन इलेक्ट्रोनहरू लिएको छ त्यो उसको अर्बिटमा घुम्छ भनेर सोच न, त्यसरी विचार गर, कम्प्लिकेटेड पिक्चर नबनाऊ। जब तिमीहरूको ओर्बाइटलको कन्सेप्ट अझै वाइड क्लियर हुन्छ त्यति बेला अलिकति राम्ररी भिजुअलाइजेसन हुन्छ। तिमीहरूले 11 क्लासमै पढ्छौ यसको बारेमा, चारवटा क्वान्टम नम्बरहरूको बारेमा पढ्छौ, बट साँच्चै मलाई लाग्छ राम्रो कन्सेप्ट लिन त तिमीहरूले ब्याचलर्समा केमिस्ट्री राम्ररी पढ्दाखेरि मात्रै बुझिन्छ। त्यहाँ पनि 11 12मा पनि ओर्बाइटलको कन्सेप्ट त पढिन्छ, बट यसलाई चाहिँ तिमीहरूले हेर्नै पर्छ, एनिमेसनहरू हेर्ने, भिडियोहरू हेर्ने, कसरी भइरहेको छ भन्ने कुराहरू हेऱ्यो भने क्लियर हुन्छ। ओके, यहाँनिर अब अर्को छ ब्युटेन। ब्युटेनमा 1 2 3 4वटा चाहिँ कार्बन हुन जान्छ। ओके, अब यहाँनिर मैले दुईवटा बनाएँ, यहाँ यहाँ, यहाँ एच, यहाँ एच, यहाँ एच, 1 2 3 4, यहाँ एउटा एच, यहाँ दुईवटा एच। अब यहाँ चाहिँ के फरक परिदिन्छ भने यो डबल बोन्डलाई यहाँनिर राख्यो भने ठुलो लफडा सिर्जना हुन्छ। ओके, तिमीहरूले यो डबल बोन्डलाई कि यहाँ बनाऊ कि यहाँ बनाऊ, बिचमा नबनाउनु, ठिक छ। फर्स्ट र सेकेन्ड कार्बन बिच बनाउनु अथवा सेकेन्ड लास्ट र यताबाट यता जाँदाखेरि कि त फर्स्ट र सेकेन्ड बिचमा डबल बोन्ड बनाउनु, ट्रिपल बोन्डमा पनि त्यही हो। ओके, कि सेकेन्ड लास्ट र लास्टमा बनाउनु, किनभने यसको नाम बेग्लै हुन्छ र यिनीहरूको वर्किङ गर्ने तरिका पनि बेग्लै हुन्छ। म यसको बारेमा एक्स्ट्रा कुरा केही पनि गइनँ। यसलाई आइजोमेरिजम भनेर भन्छ। फर्मुला सेम भए तापनि यिनीहरूको केमिकल प्रोपर्टिजहरू बेग्लै हुन्छ। यो डबल बोन्डलाई बिचको दुईटा कार्बनमा हालियो भने यिनीहरूको प्रपर्टिज नै बेग्लै भइदिन्छ। त्यही भएर यसमा नफस्ने, फर्स्ट र लास्टमा कतै बनाइदिने।
सर, यो सिङ्गल लाइन र डबल लाइनले के जनाउँछ?
तिमीले त मारिहाल्यौ नि नानी मलाई। के जनाउँछ होला भन त, मैले सुरुमा भनेको थिएँ।
तिमीले त मलाई खोत्रुक्कै पार्यौ नि यार। मैले त त्यसो भए मैले अहिलेसम्म के पढाएँ त नि? सिङ्गल बोन्ड भनेको वान पेयर इलेक्ट्रोन सेयर भइरहेको छ, डबल बोन्ड भनेको टु पेयर इलेक्ट्रोन सेयर भइरहेछ। केटाकेटी हो, तिमीहरूको ध्यान कहाँ छ? C C C propene, प्रोपिनको structure भने के केही गल्ती छ र बाबु? 1 2 3, ए सरी, यहाँ एउटा अर्को हाइड्रोजन हुन्छ, यहाँ पनि अर्को हाइड्रोजन हुन्छ। Thank you, thank you. ठिक ठिक, त्यो तलको पनि गल्ती रहेछ। अब यहाँनिर 1 2 3 4 5 यहाँ बनाइयो, यहाँ 3वटा हाइड्रोजन यहाँनिर आयो, अनि यहाँ एउटा हाइड्रोजन, यहाँ एउटा हाइड्रोजन, यहाँ एउटा हाइड्रोजन, यहाँ एउटा हाइड्रोजन, अनि यहाँ एउटा हाइड्रोजन, अनि यहाँनिर एउटा हाइड्रोजन, यहाँ एउटा हाइड्रोजन।
त्यहाँ प्रोपेनमा 8वटा हाइड्रोजन हुन्छ होला।
प्रोपिनमा 8वटा, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, ठिकै छ त, कसरी 8वटा हुन्छ? बोन्ड फुलफिल भयो कि भएन चेक गर्ने। अब यहाँबाट अरू यन इक्वल्स टु 10 सम्म तिमीहरूले बनाउने। अब यसको फर्मुला, यसको जुन फर्मुला छ जेनरल फर्मुला भनेको चाहिँ अल्किनको जेनरल फर्मुला भनेको सिएन, अल्किनको जेनरल फर्मुला भनेको CnH2n हुन जान्छ होला। ए CnH2n, CnH2n हुन्छ। अब यसलाई तिमीहरूले लेख्न सक्छौ C2H4, यसलाई तिमीहरूले लेख्न सक्छौ C3H6, C4H8, C5H10, यो हुन जान्छ। सबैको फर्मुलाहरू बेग्ला बेग्लै हुन्छ, दुई दुईवटा कार्बन घट्दै जान्छ क्या, दुई दुईवटा।
सरको फर्मुलामा हाल्दाखेरि C3H8 आउँछ प्रोपेनको।
C3H8, 2 3 जा 8 हो।
होइन सर, अनि अझै +2 पनि छ नि त।
ए भगवान, त्यो माथि अर्को हो क्या, अल्केन हो, यो अल्किन पढ्दैछौँ हामी।
ए
यिनीहरू त सुतिसक्यो क्या यार, मैले तिमीहरूलाई त्यस्तो निन्द्रा लगाएँ। ल, यो जेनरल फर्मुला हो। ओके, अब हजुर भन्नुहोस्।
सर, कन्डेन्सेट फर्मुला भने चाहिँ के हो?
कन्डेन्स्ड फर्मुला, कन्डेन्स्ड फर्मुला भनेको चाहिँ जेनरली कसरी बुझाइदिउँ भने यसलाई, ओके, जस्तै तिमीहरूले यसलाई कसरी लेख्न सक्छौ भने यो जुन मैले लेखेँ नि, अरे भाइ मेटिन, यो जुन मैले यतापट्टि लेखिरहेको छु नि, यसलाई चाहिँ कन्डेन्स्ड भन्छ क्या। भनेको यही कुरा यहाँनिर एक्सप्लेनेसनमा आयो नि त। C5H12 कसरी बनाउने भन्दा यो एक्सपान्ड भयो यता, यसलाई चाहिँ कन्डेन्स्ड भन्छ क्या, बुझ्यौ? ओहो लाइन गयो यार। ल एनिवेज, अब जस्तै यसको कन्डेन्स्ड फर्मुला लेख्नु पर्यो भने H2C अनि डबल बोन्ड CH2, यो कन्डेन्स्ड फर्मुला हो इथिनको। प्रोपिनको के हुन जान्छ? H3C अनि यहाँनिर HC अनि डबल बोन्ड CH2, यो यसको कन्डेन्स्ड फर्मुला हो। त्यसै गरी यतापट्टि H3C अनि हुन त CH2 र HC लेखे नि फरक पर्दैन, CH2 अनि यहाँ CH अनि डबल बोन्ड CH2, यसलाई कन्डेन्स्ड फर्मुला भन्छ। ओके
ओके सर।
त्यही मेन जुन हाम्रो यतापट्टि लेखेको फर्मुला छ यसलाई नै तिमीहरूले कुच्याइदिएको हो क्या, कुच्याइदिएको। अब यो फर्मुला भयो भने उतापट्टिको कुरा त तिमीहरूले सजिलैसँग गर्न सक्छौ। अब तिमीहरूको एउटा सानो होमवर्क म तिमीहरूलाई दिन्छु। अब अल्काइनको बारेमा पढ्ने, अल्काइनको बारेमा पढ्ने, अल्काइनको बारेमा पढेर चाहिँ भोलि अल्काइनको बारेमा स्टडी गर्ने। ओके, होमवर्क यो छ। त्यसै गरी अर्को कुरा के को बारेमा हेर्ने त भन्दा मोलिकुलर फर्मुलाको डेफिनेसन। मोलिकुलर फर्मुला किताबमा छ है तिमीहरूको यो सबै स्ट्रक्चरल फर्मुला र अघि भाइले म यो होमवर्क दिन लागिरहेको थिएँ, स्ट्रक्चरल फर्मुला र कन्डेन्स्ड फर्मुला।
कन्डेन्स्ड फर्मुला यसको बारेमा पनि बुझेर आउने, म ऱ्यान्डमली जसलाई पनि सोध्छु, ठिक छ। त्यसै गरी अर्को कुरा difference between saturated and unsaturated hydrocarbon, saturated and unsaturated hydrocarbon, यो डिफरेन्सेसहरू पनि लेख्ने। त्यसै गरी अल्केन र अल्किनको डिफरेन्स, अल्केन र अल्किनको डिफरेन्स, अनि अल्केन र अल्काइनको डिफरेन्स, त्यसै गरी अल्किन र अल्काइनको डिफरेन्स, यो तिनवटाको डिफरेन्स पनि लेख्ने। अल्काइनको बारेमा पनि लेख्ने, यसको सबै कुराहरू लेख्ने। मैले जसरी लेखेको छ यसरी नै सबै कुरा बनाउने, नबुझेको मलाई सोध्ने। मोलिकुलर फर्मुला के हो, स्ट्रक्चरल फर्मुला के हो, कन्डेन्स्ड फर्मुला के हो, त्यसको बारेमा पनि बुझ्ने, सबैको बारेमा बुझ्ने।
सर स्ट्रक्चरल फर्मुला भनेको त्यही जेनरल फर्मुला।
एकचोटि हेर न के रहेछ स्ट्रक्चरल फर्मुला भनेको, बुझिन्छ, गाह्रो छैन, गाह्रो छैन। यो तिमीहरूकै किताबहरूमै छ क्या, आनन्दले तिमीहरूकै किताबहरूमै दिएको छ, कन्डेन्स पनि दिएको छ, स्ट्रक्चरल पनि दिएको छ। अब मैले यहाँ जुन फिगरहरू बनाएँ यो फिगर भनेको स्ट्रक्चरल फर्मुलाहरू हो। मोलिकुलर फर्मुला भनेको जस्तो त्यो C2H4 लेखाएको छ त्यो मोलिकुलर फर्मुला हो, त्यसको तल जे बनाएको छ त्यो स्ट्रक्चरल फर्मुला हो। अनि अल्काइन मैले भनिहालेँ, अल्काइनको बारेमा र स्याचुरेटेड अनस्याचुरेटेडको डिफ्रेन्सेस, अल्केन र अल्किनको बारेमा भन्ने, अल्केन र अल्काइनको बारेमा पनि डिफ्रेन्सेस लेख्ने, तिन तिनवटा तिन चारवटा लेख्ने जति सकिन्छ। अल्किन र अल्काइनको पनि डिफ्रेन्सेस लेख्ने। अब भोलि हामीले homologous series, alkyl group and functional ग्रुपको बारेमा पढ्छौँ, हाइड्रोकार्बन्सहरूको बारेमा पढ्छौँ, अलिकति आइसोमर्स र आइसोमेरिजमको बारेमा थोरै भन्छु म, जति तिमीहरूको किताबमा छ। अनि अल्कोहल्सको बारेमा पढ्छौँ, अल्कोहल्स र ग्लाइकोल ग्लाइसेरोलको बारेमा पढ्छौँ। तिमीहरूलाई मोस्टली एक्जाममा सोध्ने क्वेसन भनेको चाहिँ यो ग्लाइकोलको फर्मुला, ग्लाइसेरोलको फर्मुला, अनि ट्राइहाइड्रिक अल्कोहल भनेको के हो, यसको एउटा एक्जाम्पल they भन्छ। जेनरली यस्तो क्वेसन चाहिँ म्याक्सिमम् सोधेको पाइन्छ है। स्ट्रक्चर, यिनीहरूको स्ट्रक्चर बना भन्दा पनि तिनीहरूको कुराहरू सोधिरहेको हुन्छ क्या most of the times. Okay ल, क्रिसु पन्जियार के क्वेसन हो?
सर त्यो अल्किनमा त्यो कार्बनमा तिनवटा हाइड्रोजन कम्बिनेसन गर्नुभएछ, त्यो बुझिन्न।
कतिवटा कार्बनलाई फुलफिल हुन चारवटा ऊ चाहिन्छ बोन्ड, गन त त्यहाँ कतिवटा बोन्ड भयो जम्मा, कतिवटा बोन्ड भयो? चाँडो चाँडो भन, मेरो अर्को क्लास सुरु हुन लाग्यो।
चारवटा बोन्डिङ छ सर।
कार्बनलाई फुलफिल हुन चारवटा बोन्ड चाहियो भनेपछि एउटा बोन्ड कार्बनबाट आयो, तिनवटा बोन्ड हाइड्रोजनबाट आयो, त्यही भएर चारवटा भयो, फुलफिल भयो। यसरी फुलफिल गर्नको लागि राखेको।
ए हस् सर, धन्यवाद।
ओके ल केटाकेटी हो, त्यसो भए म जान्छु, मेरो अर्को क्लास भयो।
त्यही सर।